नमस्ते साथीहरू, यहाँ चाहिँ सिलिन्डरमा आगलागी भएको रहेछ घरमा खाना पकाउँदा पकाउँदै, यहाँ चाहिँ रेगुलेटरमै लागेको छ आगो। उहाँहरूले जेनतेन घरभन्दा बाहिर चाहिँ सिलिन्डर ल्याउन प्रयास गर्नुभएको रहेछ, तर नजिकै तलाउ पनि रहेछ, खोला हो कि तलाउ हो रहेछ। उहाँहरूले सिलिन्डर पुरै पानीमा डुबाउन खोज्दै हुनुहुन्छ, पानी छम्केर पानी फालेर आगो निभाउँदै हुनुहुन्छ। क्लास सी फायर चाहिँ यसरी चाहिँ कहिले पनि निभ्दैन। पानीमा भित्रै डुबाउनुहोस् अथवा पानी हाल्नुहोस्, जति गरे नि निभ्दैन। यो क्लास बी र क्लास सी फायर भनेको फर्स्ट एन्ड लास्ट हो, तर सिलिन्डरबाट बाहिर रेगुलेटर मात्रै लागेको हुनाले यसलाई निभाउन सजिलो पनि हुन्छ। यो अन्तिम र फर्स्ट चरणको आगो पनि हुनसक्छ। जसरी हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, 5-7 जना लाएर यो बाल्टिनले हातले पानी फाल्दै हुनुहुन्छ, तर उहाँहरूले निभाउन सक्नु भएको छैन। कसैको घरमा यस्तो भयो भने कसरी निभाउने भन्ने कुरा चाहिँ अब हेर्नुहोस्। उहाँसँग चाहिँ अलिकति बुद्धि दिमाग रहेछ, उहाँले चाहिँ त्यस्तो टक्क मिल्ने बाल्टिनलाई चाहिँ माथिबाट छप्पा छोपिदिँदै हुनुहुन्छ र टक्क छोप्नुभयो, एकछिन होल्ड गर्नुभयो, आगो निभ्छ र तपाईँहरूले सजिलैसँग रेगुलेटर अफ गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ आगो निभेको। यदि कसैको घरमा यस्तो भएको छ भने यसरी चाहिँ निभाउन सक्नुहुन्छ अथवा ब्ल्याङ्केटहरूले ऱ्याप।